अम्बो आजको दिन चाहिँ हेर्नुहोस् न यस्तो भइराखेको छ कि पुरै बिहानदेखि पुरा फगी। आज बुद्ध पूर्णिमाको दिन हो कि यसो रिपोर्टिङ पनि गर्नु अनि दर्शन पनि गर्नु भनेर चाहिँ निक्लिँदैछु आज एक्लै। र हेर्नुहोस् है अवस्था चाहिँ यस्तो भएको छ अहिले चाहिँ, केही देखिँदैन अलिकति पनि, यताउति केही देखिँदैन है। र सबैमा बुद्ध पूर्णिमाको शुभकामना है। र अलिअलि आजको जुन म जुन जुन जग्गामा जान्छु नि त्यहाँको चाहिँ अलिअलि आज भिडियो बनाउनु मन लागेको छ। तपाईँहरूतिर पनि रमाइलो भइराखेको छ होला है। यो विशेष गरेर 2059औँ भनेर चाहिँ भनिएको छ यस वर्षको बुद्ध पूर्णिमालाई र बुद्ध जयन्ती है बडो धुमधामले मनाउँछ। हाम्रो पोखराबुङमा पनि छ 4-5वटा गुम्बाहरू र त्यही गुम्बाहरू चाहिँ आज हेरौँ है कतिवटा गुम्बा चाहिँ भ्याउन सकिन्छ, त्यो चाहिँ तपाईँहरूलाई देखाउँदैछु ल। रानीवनको जुन गुम्बा छ, गुम्बाबाट चाहिँ निकालिएको यो अहिले यो यात्रा यो चाहिँ साङमा रानीवनको जुन मन्दिर हिजो अस्तिको दिन मात्रै उद्घाटन भएको थियो, त्यहाँबाट यो चाहिँ अहिले यात्रा पुस्तक बोकेर यहाँनिर यात्रा पोखराबुङमा चलिरहेको छ। हजुर, आज के पोखरेबुङ बजार परिक्रमा भइसकेपछि के कार्यक्रमहरू छ आज गुम्बामा?
पोखरेबुङ बजार परिक्रमा गरेपछि हामी फेरि गुम्बामा समाप्त गर्ने, त्यसपछि।
र अहिले चाहिँ अब साङमाको चाहिँ निकाल्यो यिनीहरूको जुन बजारमा शोभायात्रा। र अब चाहिँ यहाँ पोखरेबुङ बस्तीको जुन डाँडा गाउँमा जुन चाहिँ गुम्बा छ, त्यो गुम्बाको चाहिँ अब स्टार्ट है। त्यहाँ चाहिँ अब जाँदैछौँ हामी। यो चाहिँ गुम्बा लेप्चा गुम्बाको चाहिँ अहिले निकालेको छैन, बजार परिक्रमा गरेको छैन
अफिसबाट उकालो, अफिसबाट
हजुर। र यो चाहिँ हाम्रो डाँडा गाउँको जुन गुम्बा छ, गुम्बा जाने बाटोबाट चाहिँ अहिले हामी जाँदैछौँ उकालै।
उकालो आउन, पछिबाट भन न।
र अब केही क्षणमा चाहिँ यहाँ डाँडा गाउँबाट निकाल्ने भन्ने सुनिएको छ। त्यहाँको पनि हेरौँ के कसरी निकाल्दो रहेछ अलिकति अघि। अनि अरू ठाउँतिर पनि कता कता हुन्छ, आज भ्याइन्छ, जान सकिन्छ। त्यहाँको चाहिँ तपाईँलाई म देखाउने छु है त। आज चाहिँ फर्केको पनि किन तल जाने? म पनि जान्छु तल जान्छु। थिङ्गाउँ कि कहाँनिर? थिङ्गाउँ साङमा? ल म पनि आउँदैछु। यहाँको अलिकति परिक्रमा हेरेर चाहिँ झर्ने हो। हजुर बाबु, बाबु नमस्कार, नमस्कार। मै हाम्रो नाति कि नातिनी पो? नातिनी पो रहेछ त हौ, यिनीहरूमा आएको रहेछ यहाँनिर टर्जम डाँडा गाउँको लेप्चा गुम्बामा। र यहाँ चाहिँ अब तयारी हुँदैछ पोखराबुङ बजार परिक्रमा गराउने कुरोको। र यहाँको चाहिँ अहिले अलिकति म्यानेजमेन्टसँग, अलिकति यहाँको प्रबन्धनसँग चाहिँ कुरा गर्दाखेरि अलिकति ढिलो, अहिले 10:30 चाहिँ हुने जानकारी तपाईँहरूलाई गराउन चाहन्छु। र अहिले एकदमै श्रद्धालुहरू एकदमै भिडको साथमा यहाँनिर तपाईँले देखिरहनु भएको छ। र हेलो, 10:30मा अरे, 10:30, 10:30को टाइम चाहिँ उहाँहरूले भन्नुहुँदैछ। र यहाँ चाहिँ अहिले एकदमै के भन्नु, एकदम श्रद्धालुहरूको एकदमै भक्तिभावपूर्ण पूजा अर्चना भइराखेको छ। यो चाहिँ तपाईँहरूलाई अहिले मैले टर्जम डाँडा गाउँको यो लेप्चा गुम्बा
10:30 त भयो।
बाट चाहिँ यो सिधासिधी प्रसारण गरिरहेको छु। र अबको केही क्षणमा चाहिँ यहाँबाट यो चाहिँ भाइ के भन्छ, यो पुस्तक घुमाउने जुन चाहिँ ऊ छ, यो चाहिँ के हो, के कार्यक्रम भन्छ यसलाई एक्चुअली एउटै शब्दमा भन्नुपर्दाखेरि? हजुर, खै कहाँ हुनुहुन्छ?
प्रेस ब्रिफिङ उहीँ दिन्छन् प्रेसिडेन्टले।
होइन, अहिले त हो कि, अहिले चाहिँ मतलब के हो यो चाहिँ खास भन्यो नि
आज घुमाउने दिन अन्त के छेउ घुमाउने दिन, पुस्तक घुमाउने दिन।
है? पुस्तक, आज पुस्तक घुमाउने दिनमा चाहिँ यहाँनिर आज भिडभाड तपाईँहरूले देखिरहनु भएको छ। र अबको केही क्षणमा नै यो लेप्चा गुम्बा जुन टर्जम डाँडा गाउँ छ त्यसको पनि पुस्तक घुमाउने कार्यक्रम चाहिँ अब यहाँ सुरु हुनै लागेको छ। र अहिले बत्ती बाल्ने क्रम पनि तपाईँहरूले देखिरहनु भएको छ। यहाँनिर बत्तीहरू पनि बाल्ने भक्तहरूले बत्तीहरू पनि बालिरहेका छन्। के भयो यो त प्लाटै पो गयो त यतापट्टि आइपुग्दा त। हजुर, यहाँनिर यो टर्जम डाँडा गाउँको जुन गुम्बा छ, गुम्बामा पनि अहिले एकदमै भिडभाडको साथमा श्रद्धालुहरू भक्तहरू तपाईँहरूले देखिरहनु भएको छ। र अब केही क्षणमा नै यहाँको पनि एउटा शोभायात्रा भनौँ अघि पुस्तक पोख्रेबुङ बजार परिक्रमा नगर परिक्रमा गराउने तयारी अहिले चलिरहेको छ। र तपाईँहरूलाई अहिले मैले यो टर्जम डाँडा गाउँको गुम्बाबाट लाइभ प्रसारणमा जोडिरहेको छु। र फेरि पनि म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु, अबको केही क्षणमा नै यहाँबाट यो परिक्रमा निकालिनेछ। बुहारी कति बेला आएको? कति बेला आएको? बिहान आएको? तपाईँहरू प्रसाद बनाउनु हुँदैछ? प्रसाद बनाउनु हुँदैछ है यहाँनिर प्रसाद।
मौसम बर्खायाम भएकोले गर्दा जसले पनि पुस्तक सेवा बोकेका हुन्छन् उहाँसित एकजना साथी हुनेछ जसले पानी परिहाल्यो भने पुस्तकलाई जोगाउनका निम्ति, छातालाई पनि छाताले जोगाउने गर्दछ।
हजुर, मेरो पुराण लेखिराख्नु,
पुराण त पुराण
पुराण शर्मा।
पुरन शर्मा, हाम्रो पुरन भाइहरूसँग डिआइबीको भाइहरू है, एकदमै यहाँ ड्युटीमा आज है यहाँ भेट भयो।
हजुर, ड्युटीमा हामी पनि बिहानदेखि हो।
घाटे पोइन्ट भएछ फेरि।
हजुर, ए स्पेलिङ राम्रो लेख्नु छ।
र बुद्ध पूर्णिमाको के छ आज तपाईँलाई शुभकामनाहरू केही?
हजुर, अब एकदमै शुभकामना छ सबैजनालाई है।
गाडीले ठोकिदिँदैन यो गाडीले, ठोकिदिँदैन उयो गाडीले।
हजुर, ठोकिदिन्छ जस्तो छ है।
ल भनौँ भनौँ, कन्टिन्यू चलो चलो त।
सबैलाई शुभकामना छ, किनभने आज अब यहाँनिर पूजा यहाँनिर आयोजना भइरहेछ राम्रोसँगले हो।
छाताले गर्दा कालो यहाँनिर कहाँनिर कहाँनिर के हो पूजा?
अहिले यहाँ डाँडा गाउँमा, डाँडा गाउँ यो
यो डाँडा गुम्बाको नाम के हो?
डाँडा गाउँ हजुर, उहाँ माथि लेखेको भएको छ कि बोर्डमा, अलिक अप्ठ्यारो अप्ठ्यारो छ
लेप्चा गुम्बा, लेप्चा गुम्बा।
त्यो मै हालिदिन्छु ल, मै हालिदिन्छु ल फोटो।
नाम चाहिँ हो। लेप्चा गुम्बा हालिदिनु न, लेप्चा गुम्बा ए
लेप्चा गुम्बा हालिदिनु। होइन, फोटो खिचेको छु मैले कि, त्यो फोटो खिचेको मलाई पनि आउँदै आउँदैन त्यत्रो लामो नाम।
अलिकति अप्ठ्यारो अप्ठ्यारो रहेछ कि बुद्ध
अप्ठ्यारो अप्ठ्यारो छ। भन न भन न भन न भन।
पेमा लेप्चा
लिङ्पा
लेप्चा गुम्बा भनेर अलिकति नाम चाहिँ अलिक अप्ठ्यारो अप्ठ्यारो छ कि यहाँको चाहिँ अब डाँडा गुम्बा, तर यहाँ चाहिँ एकदमै राम्रोसँगले
ठोक्छ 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 ठोक्छ। अँ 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 जे होस् नाम जे जस्तो भए पनि गुम्बा होइन, एउटा यहाँको बहुत पुरानो गुम्बा हो नि त यो, पवित्र है, एउटा लेप्चाहरूको भयङ्कर पुरानो पुरानो गुम्बा हो,
गुम्बा हो, बहुत पुरानो।
इतिहास हो।
इतिहासै हो नि यो त एउटा होइन।
हजुर, उहाँहरूलाई हामीलाई भन्दाखेरि पनि अझै चाहिँ उहाँहरूलाई प्रायः याद हुन्छ।
उहाँहरू र त उहाँहरू चाहिँ यहाँकै हो तपाईँहरू?
किनकि पूजाहरू यहाँ पूजा गर्नुहुन्छ नि त उहाँहरूले चाहिँ।
हजुर, म पनि सालिना आइरहन्छु है यहाँनिर।
तपाईँ पोख्नु बसेको हुनुहुन्छ?
हजुर,
ए अँ अँ अन्त अँ अँ
होइन म त सुकिया पोखरीको हो कि, तर सालिना आइरहन्छु यहाँनिर हो।
तपाईँको नाम चाहिँ?
एउटा अब विश्वास राखेपछि भरिपूर्ण पनि पुगिरहेछ।
पुगिरहेको छ। तपाईँको नाम बताइदिनुहोस्, नाम बताइदिनुहोस् न।
हजुर, मेरो वङचु लेप्चा।
अङ्तु लेप्चा है।
हजुर
त्यो कहिले आजै आउनुभएको तपाईँ?
हजुर हजुर,
आउनुभएको है, प्रत्येक वर्ष आउनुहुन्छ है।
हजुर हजुर।
हुन्छ। र यहाँहरूसँग पनि अलिकति बात भयो है आजको यो गुम्बाको विषयमा। र यो चाहिँ टर्जमको लेप्चा गुम्बा, सबैको एकदम सजिलो नाम चाहिँ लेप्चा गुम्बा। तर यो गुम्बाको नाम चाहिँ यहाँबाट पढ्दाखेरि चाहिँ बौद्ध तेर्दा पेमा लिङपा लेप्चा गुम्बा रहेछ। यो गुम्बाको चाहिँ लामो नाम रहेछ है। र यहाँ प्रत्येक वर्ष नै यो प्रकारको एकदमै भक्तिभावको साथमा चाहिँ यहाँ पूजा अर्चना हुन्छ। र हेलो हजुर, तपाईँ पनि यो के आज गुम्बाकै दर्शनमा आउनुभएको है?
हजुर भन्नुहोस्। आजको यो गुम्बाको दर्शनमा हजुर हामी आज यो बुद्ध पूर्णिमाको उपलक्ष्यमा चाहिँ आज हामी एउटा सैनिकहरूले पनि अलिकति अगाडि गाइड गरेर यो परिक्रमालाई सफल बनाउनको निम्ति हामी आएको।
आज चाहिँ के रहेछ खास प्रोग्राम चाहिँ? यो के पुस्तक बजार परिक्रमा रहेछ है।
हजुर हजुर
आज के रहेछ, बजार परिक्रमा गरेर सोझै यहाँ आएर आज समापन सकिने, समापन हुने है।
हजुर, त्यहाँबाट आएर आज समापन। हजुर हजुर हजुर
र प्रत्येक वर्ष नै यहाँ त अब यो प्रकारले धुमधामले गर्छ नि त अघि।
हजुर हजुर, प्रत्येक वर्ष
तपाईँलाई को के छ भनाइ, कस्तो छ यो गुम्बाको एउटा
यो गुम्बा एउटा आस्थाको केन्द्र भएको बुझिन्छ।
मान्यता कस्तो, मान्यता कस्तो छ? हजुर हजुर
लगभग अब 2 वर्षभन्दा अगाडि पुरानो यो गुम्बालाई भन्ने गर्छन् यहाँका मानिसहरूले।
हजुर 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 2 वर्ष होइन, 200 वर्ष, 200 वर्ष, 2 वर्ष भन्नुभयो नि त, 200 वर्ष।
र यो गुम्बामा जस्ट 200 वर्ष 200 वर्ष अगाडिदेखि। र यहाँ कतिजनाले आफ्नो केही भाकल राखेको छ भने त्यो पनि पुरा हुन्छ भन्ने चाहिँ यो मैले पनि एउटा ठोक्का गर्न सक्छु।
तर यो गुम्बा त के अरे अरू बेला नखोलेर यो जुन बुद्ध पूर्णिमा छ त्यो दिन मात्रै खोल्ने रहेछ नि त है।
हजुर, तरै पनि अगाडि योभन्दा हर टाइममा खोलेको हुन्छ, तर 1 घन्टाको लागि यसो आएर धुपसुप जलाउने काम यहाँको सञ्चालन समितिको प्रेसिडेन्टले गर्नुहुन्छ,
बुद्ध पूर्णिमाको दिन मात्रै आयोजन त्यो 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 चाहिँ भयो। ए अँ भनेपछि यहाँ मन्दिरमा कसैले पनि यदि केही त्यस्तो खालको पूजा अर्चना गर्न चाहेको खण्डमा चाहिँ उहाँहरूले खोलिदिनुहुन्छ है।
खोलिदिनुहुन्छ एकदम। जसको जे गर्नु छ यो मन्दिरमा आएपछि लामाहरूलाई पनि उहाँहरूले झिकाएर एकदम उहाँहरूको आफ्नो कार्यक्रमलाई चाहिँ सफल बनाइदिन्छ।
सफल गर्नुहुन्छ। हुन्छ, धन्यवाद हजुर।
हुन्छ, thank you.
र बुद्ध पूर्णिमाको तपाईँलाई पनि धेरै धेरै शुभकामना हजुर। हजुर हुन्छ। र यहाँ हुनुहुन्थ्यो हाम्रो पोखरियाबुङको एक्स आर्मीको भनौँ एकदमै राम्रो सङ्गठित एउटा संस्था छ उहाँहरूको, एक्स सर्भिसम्यानको यहाँको चाहिँ सचिव, मूल सचिव हुनुहुन्छ, जेनरल सेक्रेटरी हुनुहुन्छ उहाँ। र उहाँसँग र यो चाहिँ सोझै सेलेबुङ फाटकपट्टि जाँदैछ र सेलेबुङ फाटक गइसकेपछि चाहिँ पोख्रेबुङ बजार परिक्रमा गर्नेछ र भगवान् बुद्धको मूर्तिलाई परिक्रमा गराउने क्रम सुरु भएको छ यहाँ डाँडागाउँ जुन लेप्चा गुम्बा छ यहाँबाट।
मूर्ति यार बाङ्गो भएछ नि त।
नि भाइ, त्यो छोरोलाई चाहिँ याद गर्नु ल, छुट्टिन्छ ल, नछुटोस् कि पछाडिको नानीहरूलाई याद गर्नुपर्छ ल। कुनै कुन पो लागेको के लागेको थियो?
ए त्यो साङमाकै उ गरेको है। र अहिले चाहिँ अब हामी यो सधैँ यहाँनिर हुन्थ्यो यो मगरजुङको जुन चियाबारीभित्र जुन चाहिँ एउटा हाम्रो टुल्कोको एउटा ऊ थियो गुम्बा थियो, यहाँ पनि सधैँ चाहिँ हामी आउँथ्यौँ है। यहाँ पनि एउटा रिपोर्टिङ हुन्थ्यो, यहाँ पनि एकदमै भव्य रूपमा गर्थ्यो निज गाउँको। र यो पालि चाहिँ यहाँनिर छैन रहेछ र हामी आउनु मात्रै पऱ्यो है। अब चाहिँ यहाँबाट चाहिँ अब निक्लेर फेरि हामी अर्को गुम्बातिर चाहिँ अब जाँदैछौँ। र अब चाहिँ अर्को गुम्बातिर लाग्दैछौँ आज हामी। बुद्ध पूर्णिमा पूर्णिमाको दिन। र यहाँ नभएपछि चाहिँ अब अर्को मगरजुङकै अर्को एउटा गुम्बातिर चाहिँ हामी जाँदैछौँ है। त्यहाँ के कस्तो हुँदैछ पूजाआजा र दर्शन पनि गर्नेछौँ, तपाईँहरूलाई पनि देखाउने छौँ है त। बाइक रोकेर खिच्नु, उयो अगाडि जाउँ कि त्यहाँबाट खिच्नु। यो चाहिँ कहाँनिर गरेको छ? यहाँ चाहिँ गुम्बामा त छैन त, गुम्बामा छैन त, यहाँ तल पनि छ। ए गाउँ बाटोमै छ, सडकमै छ, सडकमै तल्लोबाट पस्नुपर्छ। ए हुन्छ, ट्राई गर्छु ल म। हजुर, म तल गएको कि। हजुर, यो चाहिँ रहेछ यहाँ हाम्रो निज गाउँ गुम्बाको पुस्तक। अहिले चाहिँ अब निज गाउँको चाहिँ निज गाउँको गुम्बामा चाहिँ गरेको रहेछ यो पालि चाहिँ। र हाम्रो गुरु चाहिँ माथिको जुन कमानबारी बिचको जुन गुम्बा छ त्यहीँ गुम्बाकै गुरुजी चाहिँ हुनुहुँदो रहेछ। र यो चाहिँ निज गाउँ मगरजुङ निज गाउँको गुम्बामा चाहिँ यसपालि चाहिँ बुद्ध पूर्णिमाको आयोजन चाहिँ यहाँनिर भएको रहेछ। र अहिले हामी जाँदैछौँ त्यहाँनिर। यो कता हो अन्त चाहिँ?
हो यो त यिनीहरूको अलग है।
र अहिले चाहिँ अब हामी निज गाउँको गुम्बा आइपुगेका छौँ। र यहाँ गुम्बा छ भनेर चाहिँ मलाई याद थिएन। हामी चाहिँ पर कमानबारीको गुम्बामा गएको थियौँ, तर उहाँकै गुरु पनि यहाँनिर पूजा अर्चना गर्नु हुँदो रहेछ। र अहिले चाहिँ अब हेर्छौँ यहाँको पूजाहरू के कस्तो छ। यहाँ साथीहरूसँग पनि भेट भयो। यहाँकै हुनुहुन्छ?
हजुर, हामी
यही निज गाउँकै हो। कहिलेदेखि पूजा सुरु भयो?
हिजो अस्ति शनिबारदेखि आज 3 दिन भयो नि।
3 दिन भयो। यो गुम्बामा सधैँ पूजा हुन्छ कि बुद्ध पूर्णिमा मात्रै हुन्छ?
हुन्छ नि हौ अन्त।
अघि तपाईँहरू चाहिँ पूजामा सबै आमाहरू मात्रै रहेछ अघि?
हजुर, अन्त सबै दुमाङ घुमाउनु एक होइन, दुमाङ ए भेट्नुभयो।
घुमाउनु गएको छ नानीहरू। हजुर भेटेँ भेटेँ भेटेँ, हजुर भेटेँ, म माथि भेटेँ कि आउँदैछ।
हजुर,
हजुर हजुर। अन्त कस्तो हुन्छ यसरी पूजा गर्दा? यो कहिले बनाएको? यो धेरै भयो?
धेरै भयो नि हौ, अब कति साल भयो भयो है, कति बिर्सिसक्यो हौ।
कति साल जस्तो भयो? थुप्रै वर्ष भयो है। यो गाउँलाई चाहिँ के भन्छ हौ?
यो त मगरजुङ निज गाउँ।
निज गाउँ नै हो कि? तपाईँहरू अस्तिदेखि नै पूजा गरिरहनु भएको छ अघि, बसिरहनु भएको छ, यहीँ गर्नुहुन्छ अघि?
हजुर, हामी माने मलम यहीँ गरिरहन्छौँ गुम्बामै।
के जात हुनुहुन्छ तपाईँहरू?
हामी तामाङहरू
तामाङ। यहाँ बेसी तामाङ छ क्या हो?
बेसी तामाङ छन्,
तामाङ भएर गुम्बा बनाएको हो कि? हुन्छ। अहिले आज त सक्छ है, आज सक्छ, आज त सक्छ।
तामाङ ज्यादा छ नि यहाँ। हजुर हजुर
अब फेरि अर्को वर्ष, अर्को वर्ष अघि, अर्को वर्ष
हजुर, अर्को वर्ष। अन्त फेरि हाम्रो यहाँ बत्ती बाल्नु पर्यो, छोप चढाउनु पर्यो, बिहान बिहान साङ गर्नु पर्यो।
त्योहरू सबै।
हाम्रो यहाँ गुम्बाको लागि साह्रो छ नि, खट्नेलाई
यहाँ गुम्बा लामा हुन्छ, यहाँ बसिरहेको हुन्छ, आउनुहुन्छ?
आउनुहुन्छ नि।
ए हजुर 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 हजुर।
उनीहरूलाई बोलाउनु पर्यो हो, लामा भएन भने त कहाँ हुन्छ? हाम्रो त यहाँ त सबै कुरो भइरहन्छ।
अहिले चाहिँ अब निज गाउँ मगरजुङ निज गाउँको जुन गुम्बामा एउटा अनुष्ठान भइराखेको छ बुद्ध पूर्णिमाको, यहाँ हाम्रो दिव्यन भाइसँग भेट भयो। उहाँ त यो गाउँकै हो है।
नमस्कार।
तपाईँ त के कस्तो भइराखेको छ पूजा अहिले?
हजुर हजुर, हामी गाउँकै हो। विशेष आज हाम्रो यहाँनिर माने लाखेम है निजगाउँ गुम्बामा चाहिँ यो हाम्रो अब 2-3 दिवसीय बुद्ध पूर्णिमा है हामी अस्ति नै सुरु भएको र आज चाहिँ यसको समापन छ। र विशेष आज हामीले भर्खर मात्र यो परिक्रमा गरिसक्यौँ र आज विशेष रूपमा के छ भने हाम्रो टुल्कुला गुरु उहाँको विशेष उपस्थितिमा चाहिँ आज वाङ पनि वितरण भइरहेको छ है। र आज हामीले बिहान 10 बजीदेखि चाहिँ हाम्रा आदरणीय टुल्कुला गुरुजीको हामीले विशेष यहाँनिर स्वागत कार्यक्रम राखेका थियौँ। उहाँलाई यो तपाईँको यसको मलाई खासै निर्माण त याद भएन है।
यो गुम्बाको निर्माण चाहिँ कतिको कुन सालमा भएको थियो होला?
यसमा उहाँ गुम्बा सञ्चालन समिति उहाँहरू बेग्लै हुनुहुन्छ।
बेग्लै हुनुहुन्छ।
हजुर, उहाँ यहाँ चाहिँ तपाईँको पहिला चाहिँ के थियो भनेदेखि एउटा साधारण एउटा घर थियो, है। त्यो घरलाई चाहिँ एउटा हाम्रो यहाँ निजगाउँ सम्पूर्ण ग्रामवासीहरूले चाहिँ त्यो घरलाई चाहिँ एउटा गुम्बामा परिणत गरौँ भन्ने एउटा सरसल्लाह भएर चाहिँ त्यो घरलाई नै एउटा गुम्बाको रूप चाहिँ हामीले दिने काम गऱ्यौँ र विभिन्न ठाउँबाट यसमा सहयोगहरू पनि भएको थियो है।
ए त्यसको इतिहास है।
र यसको एउटा गुम्बा सञ्चालन समिति चाहिँ अलग्गै छ, उहाँहरूले चलाउनु हुँदैछ आज।
अलग्गै छ है, उहाँहरूसँग चाहिँ जानकारी छ है।
र कतिवटा आज कामकाजमा उहाँहरू व्यस्त हुनुहुन्छ र आज तपाईँसित भेटघाटमा मैले आफ्नो जानेको केही कुराहरू तपाईँ समक्ष राखेँ। र आज चाहिँ विशेष चाहिँ हाम्रा श्रद्धालु भक्तजनहरू चाहिँ बिहानदेखि नै यस गुम्बा साथै हाम्रा टुल्कुला गुरुजीको दर्शनको निम्ति चाहिँ यहाँनिर आइसक्नु भएको छ है।
आज दर्शनको निम्ति चाहिँ के यो यहाँको स्थानीय यो निज गाउँको मात्रै छ कि बाहिरबाट पनि कति श्रद्धालुहरू आउनु भएको छ?
हजुर, आज चाहिँ अहिलेसम्म चाहिँ हामीले हेर्दाखेरि चाहिँ हाम्रा यहाँ ग्रामवासी मात्रै हुनुहुन्छ है, निजगाउँ ग्रामवासी साथै हाम्रा यहाँ बौद्ध धर्म अवलम्बीहरू यहाँ विशेष रूपमा उहाँ दर्शनमा आउनुभएको छ र हाम्रा टुल्कुला गुरुजीको उहाँको आफ्नै भक्तहरू जन पनि यहाँनिर आइसक्नु भएको छ है।
ग्रामवासी मात्रै।
र यो कार्यक्रम चाहिँ तपाईँको आज दिनैभरि चल्ने हुन्छ र उहाँको विशेष बाहुलीबाट वाङ वितरण भइसकेपछि चाहिँ आजको पूजा समापन भइजान्छ।
चल्नेछ। वाङ आउँछ। हुन्छ, thank you. र अहिले चाहिँ हामी बहादुर गाउँको गुम्बामा अहिले हामी आइपुगेका छौँ। यो चाहिँ बहादुर गाउँ, मगरजुङ बहादुर गाउँको गुम्बा। र अहिले चाहिँ भर्खर उहाँहरूले चाहिँ यो परिक्रमा गरेर, नगर परिक्रमा गरेर आइपुग्नु भएको रहेछ। घुमेर आउनुभयो, घुमेर आउनु भएको? ए हजुर, आमाहरू घुमेर आउनुभयो।
हजुर, होइन माथि।
कति हो टाढो हो गुम्बा? माथि नै, यहीँ माथि छ। ऱ्यापर भाइसँग पनि भेट भयो आज, एकदमै मजा, धेरै दिनमा भेट भयो है।
हजुर हजुर हजुर
यो गुम्बाको परिदर्शन गर्ने न्युमा चाहिँ आज यहाँ हाम्रो ऱ्यापर भाइसँग, अमिनीको ऱ्यापर भाइसँग पनि भेट भयो। अब बेसी त यो पूजाको माहौलमा के कुरा गर्ने, तपाईँ सन्चो हुनुहुन्छ?
हजुर, एकदम सन्चो।
सुट योपालिको सुटहरू भइसक्यो है।
हजुर हजुर हजुर।
अहिले कति चल्दैछ, कति एपिसोड चल्दैछ?
अहिले अब आउने चाहिँ 50 64।
64 है।
हजुर हजुर
आमामा, 50 त क्रस गयो है, 50 क्रस गयो।
हजुर हजुर हजुर।
अब मनाउनु पर्छ गोल्डन एपिसोड है।
हुन्छ
ए गोल्डन कि के भन्छ, गोल्डन होइन, गोल्डन बनाउनु पर्छ। र एकदमै अल the best है, एकदम राम्रो छ, हेर्दैछौँ हामी हो कि।
हुन्छ हजुर हुन्छ
ल तपाईँहरूको टिमलाई नै एकदमै हाम्रो खासमल टुडेको टिमबाट पनि एकदम तपाईँहरूलाई ल बधाई छ।
हुन्छ।
ल अहिले चाहिँ हामी मगरजुङ बहादुर गाउँमा गल्यो कहिले उकालोले है, कहाँसम्म घुम्नुभयो तपाईँहरू? यो गाउँ डल्लै कहाँसम्म? परैसम्म तुलसी गाउँ, बहादुर गाउँ सबै घुम्नुभयो है। यो आज चाहिँ सकेको होइन? हजुर त यहाँकै हुनुहुन्छ नि है, तपाईँहरू हुनुहुन्छ।
एकदम
पूजा के कस्तो भयो?
एकदम राम्रो, खुसी लाग्यो है।
हजुर हजुर, यो तपाईँहरूको गुम्बाको त फेरि नयाँ एउटा कन्स्ट्रक्सन पनि हुँदैछ नि त होइन?
सालमा एकखेप त हो भगवान्। हजुर, हुँदैछ अगाडि यो
यो कतिसम्म भइसकेको छ?
होइन, अहिले त स्ल्याब गराएको, अस्ति आइतबार गराएको मिलेर है।
आइपुग्दा गर्नुभएको है। र पूजा नि अब गाउँमा यो पहिला सधैँ गर्नुहुन्थ्यो नि, कति वर्ष भयो यो गुम्बा बनाएको?
यो हर
गुम्बा बनाएको कति भयो? 2011मा बनाउनु भएको है।
हजुर।
हजुरको शुभ नाम चाहिँ? हजुर हजुर,
मेरो सुबेदार एसएम राई हो, एक्स हो, आर्मी थियो पहिला।
ए हजुर हजुर। यो के कस्तो किसिमले बनियो यो मन्दिर, यो गुम्बा?
यो गुम्बा त
कसैको बाहिरबाटको के सहयोगले हो अथवा गाउँघरको?
यहाँ हाम्रो जुन लामा छ अहिले, हेड लामा भनौँ, जेएस लामा भन्छ गणेश अघि, उहाँकै जमिन हो यो।
हजुर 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 हजुर, उहाँसँग बात भयो।
उहाँले नै अब जमिन दान गरेको हगि, भूमि दान गरेर उहाँले नै अब यो स्टेबिलाइजेसन यो बनाएको भनौँ न।
ए हजुर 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 हजुर
कसैले देखाएन, उहाँ आफ्नै जमिन हो।
यो तपाईँहरूको गुम्बामा नि यो सधैँ खुल्ला रहन्छ अथवा यो यस्तो अनुष्ठानहरू विशेष अनुष्ठानमा मात्रै पूजा अर्चना हुन्छ?
यहाँ सधैँ खुल्लै रहन्छ।
सधैँ खुल्ला हुन्छ। लामा हुनुहुन्छ यहाँ बिहान बेलुका सबै?
लामा या आउनु
हजुर हजुर। यो बुद्ध पूर्णिमा बाहेक अरू के के यहाँ अनुष्ठानहरू हुन्छ, पूजाहरू?
अरू अरू यस्तो कोहीमा त हुन्छ, तर यो बुद्ध पूर्णिमा खास चाहिँ गर्छ हजुर, यस्तोतिर हुन्छ।
अब चाहिँ हामी यता थिङगाउँपट्टि पस्दैछौँ। थिङगाउँको गुम्बामा पनि एउटा भव्य आयोजन छ र त्यहाँ पनि हामी एकछिन पुग्दैछौँ अहिले। यो चाहिँ थिङगाउँ पस्ने बाटो।
यहाँ यहाँ किचनको तल मुनि पर केही छैन नि। हजुर, यताबाटै।
बुढो मान्छे हो नि त, उहाँहरूलाई त अलिकति छिटै।
हाम्रो योगेन भाइ, यो उहाँहरूकै गाउँमा आज मन्दिर है, यो गुम्बा होइन, गुम्बाको आज त अब समापन हो कि अन्तिम दिन।
ए हजुर दाजु, ए हजुर हजुर
के कति अब कति छ होला समय, अब उहाँको समयहरू?
ए हजुर।
हजुर
अनि विशेष चाहिँ हाम्रो जुन खासमल टुडेको है हाम्रो दाजु यहाँ दिमान दाजु एकदम चिरपरिचित मुहार है, उहाँ दाजु आइपुग्नु भएको छ यहाँनिर। हाम्रो जुन झ्याङतेर थार्पा छोलिङ गुम्बामा चाहिँ आज भव्यताको साथमा बुद्ध पूर्णिमा सम्पन्न भइरहेछ है। अनि दाजुले यहाँनिर कभरेज गर्नु आइदिनु भएकोमा एकदमै हामी मुरी मुरी धन्यवाद दिन चाहन्छौँ है। साथै आयोजक समितिबाट पनि हामी दाजुलाई धन्यवाद दिन चाहन्छौँ।
ठिकै छ। म त दर्शन गर्नको निम्ति विशेष पहिले पनि आएको हो, यहाँनिर आइबस्छु म है गुम्बामा।
अनि विशेष चाहिँ हजुर हजुर हजुर
र यस्तो अनुष्ठानहरू हाम्रो भइबस्नुपर्छ है, यसले धेरै एउटा सुख समृद्धि शान्तिको कामना गरौँ आज सबै है।
हजुर हजुर हो नि हजुर हजुर। विशेष चाहिँ तपाईँले भन्नुभएको जस्तो आध्यात्मिक कार्यक्रम त भइरहनु पऱ्यो, किनभने यसले गर्दाखेरि मान्छेको धेरैवटा उसमा प्रभाव पार्दो रहेछ क्या, अलिकति धार्मिक त्यो तरिकाले है।
आजको दिनमा सबैलाई हजुर भइरहनुपर्छ, प्रभाव पार्छ। आजको दिनमा यही कामना राखौँ है सबैसँग है।
हजुर हुन्छ दाजु।
र योगेन भाइ हुनुहुन्थ्यो, उहाँ पनि एउटा भ्लगर हो यस गाउँको, र उहाँसँग पनि भेट भयो अघि। सुन्नुहोस् न, यो ड्रेस चाहिँ के हो यो ड्रेस?
हजुर, हामी मानेकपा ड्रेस हो।
ए तपाईँहरू के भजन गाउनुहुन्छ?
हामी माने गर्छौँ
माने है, माने भनेको भजन होइन, के हो?
होइन?
कहाँबाट हो तपाईँहरू?
हामी कोठी गाउँ,
हामी यहीँ
साङमा कोठी गाउँको पनि छ अघि।
साङमा कोठी गाउँ चिलबारी।
माने माने है, माने घरमा आउनुभएको है।
हजुर, मानेकपा। हजुर।
कुन चाहिँ समाज हो?
त्रिशुली स्वस्तिका समाज।
स्वस्तिक समाजले है, स्वस्तिक समाजले चाहिँ गर्नुहुँदैछ आज सेवाको कामहरू यहाँनिर मजाले बनिँदै रहेछ। हाम्रो मायासँग पनि भेट भयो, मायासँग भेट भयो। कति बेला आएको? भर्खर आएको? ल हाम्रो माया यो ठिकै रहेछ। हेलो गाइज, मेरो एकदमै फुच्चे गाइजहरू है, फुच्चे गाइजहरू। म मगरजुङ थिङगाउँको हो, कोठी गाउँको नाम भनिदेऊ त फटाफट।
मगरजुङ। मेरो नाम सक्षम श्रेष्ठ। मेरो नाम अनिरुद्ध शर्मा।
अर्कोको अर्कोको के भन्नुपर्छ अन्त मेरो ब्लगमा?
मेरो नाम रचित प्रधान।
अन्त
लाइक र सब्सक्राइब, लाइक, सब्सक्राइब, कमेन्ट, share गरिदिनुहोस् होला।
गरिदिनुपर्छ है, पक्का गरिदिने हो, गरिदिने हो है।
होला।
कुन क्लास पढ्छौ केटाहरू?
7, म 6।
6 हो, 7। स्कुलको नाम भनिदेऊ नि, स्कुल नाम।
म 6। Rising Sun English School.
Rising Sun school है।
Rising Sun English School.
ल पक्का गर्ने सब्सक्राइब, ल पक्का सब्सक्राइब गर्ने।
हुन्छ।